राजाको छोरी के नातिको व्रतबन्धमा विद्यादेवी भण्डारी गएकी थिइन्। विद्यादेवी भण्डारीको छोरीको बिहामा राजा ज्ञानेन्द्र किन केपी ओली तर्सित भइरहेछन्, किन माधव कुमार नेपाल दुईपल्ट डन्डा लागिसक्यो, राजा र प्रचण्डको बिचमा झन्डै भइसकेको थियो, फोन कुरेर बसिरहेको थिए। केपी ओलीले प्रचण्ड र राजाको सम्बन्धलाई अझै बिगार्ने, उनलाई अलिकति राजनीतिक रूपमा पतन गराइदिने, दुई ठाउँमा हारेका मान्छे प्रधानमन्त्री भएर के के गरेर रहेछ भने देखियो नि त। अब यहाँनिर छ एउटा नेपालमा जसले राजा ज्ञानेन्द्रलाई पनि तह लगाएर शाही आयोग पनि विघटन गरेको थियो, त्यो भनेको सर्वोच्च अदालत भाग्नु परेको के हालत हुन्थ्यो होइन। त्यस्तै यी नेताहरूले पनि अब देश छोडेर चाहिँ भाग्दैनन्, तर माधव कुमार नेपालले भनेको त पत्याइँदैन। उनलाई पोलिग्राफ टेस्ट गराएर म विशेष अदालतमा अनुरोध गर्छु।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय माधव नेपाल निकै ठुलो चर्चामा रहनुभयो। पतञ्जलीको विषयलाई लिएर अदालतमा उहाँले बयान दिनुभयो, आदेश पनि आयो, धरौटीमा छुट्नु पनि भयो। तर यसले दिएको म्यासेज चाहिँ सामान्य होइन भन्छन् मान्छेहरू। यो म्यासेज कस्तो हो भन्दा पनि नेताहरूको सङ्कट के हो अहिलेको भन्ने कुरा नै महत्त्वपूर्ण होला जस्तो लाग्छ मलाई। बताइदिनुहोस् न, ठुला शीर्ष नेताहरू के को सङ्कटमा परिराखेका हुन्? उहाँहरूले ल्याएको व्यवस्था, उहाँहरूकै हालीमुहाली, उहाँहरूकै आलो पालो, उहाँहरूकै मौखिक लिखित सम्झौता बडै यो अहिलेको संरचना परिपाटी सत्ता चलिराखेको छ। तर त्यो भित्र पनि उहाँहरू नै सङ्कटमा भन्ने देखिन्छ। देउबाको अभिव्यक्तिले पनि उहाँ सङ्कटमा हुनुहुन्छ, देउबा पनि। ओलीको अभिव्यक्ति हेर्ने हो भने उहाँ त आतङ्कितै हुनुहुन्छ भन्ने देखिन्छ। प्रचण्डको ओठतालो सुकेको स्थिति छ। माधव नेपाल अदालतमा कालो चिया नै खानु पर्यो भनेपछि यो टाउकाहरूलाई सङ्कट जुन अहिले देखा पर्यो, यो सङ्कट के को सङ्कट हो? यसको बाह्य आन्तरिक समस्या के हो बताइदिनुहोस् न।
सबभन्दा पहिलो त के छ भनेदेखि नेता भनेपछि अथवा मन्त्री प्रधानमन्त्री भनेपछि देशको सेवाको लागि आउँछन् भन्ने परिकल्पना गरेर संविधान बनायो हो नि त। जनताले पनि उनीहरू ठुला मान्छेहरूले अनैतिक काम गर्दै गर्दैनन्, बरु अनैतिक गर्ने कर्मचारीहरूलाई सुरक्षा निकालेर यिनीहरूले बरु ट्र्याकमा ल्याउँछन्, किन यिनीहरू सिद्धान्त अनुसार हिँड्छन् भन्ने सोच थियो। तर त्यो सोचको ठ्याक्क विपरीत नेताहरूले गर्न थाले। संविधानमा के गरियो अथवा विधानमा ऐनमा के गरियो, मन्त्री परिषद स्तरीय निर्णयमा अख्तियारले छुनै नपाउने निर्णय गरियो। थाहा छ, किनभनेदेखि मन्त्रीले पनि काहीँ नराम्रो काम गर्छ त भन्ने भयो क्या, म प्रधानमन्त्रीले पनि काहीँ देशको बेच्ने काम गर्छ त भन्ने भयो। अनि त्यो कल्पनै गर्दैन नि त, कसैले कल्पना गर्छ? तर यहाँ के गर्यो भनेदेखि त्यसैको बुइ चढेर, त्यही आधारको बुइ चढेर 5 रुपियाँ 10 रुपियाँ अथवा 1 करोड 2 करोडको जुन शाखा अधिकृतले गर्ने निर्णयहरू पनि मन्त्री स्तरीय होइन कि प्रधानमन्त्री स्तरीय अथवा मन्त्री परिषद स्तरीय निर्णय गरेर पास गर्न थाले। किन अख्तियारले यहाँ गए छुँदैन भनेपछि मन्त्रीहरू डराए। हजुर प्रधानमन्त्रीलाई भन्न थाले यो त मन्त्री परिषदबाट गर्नुपर्छ, किनभने त्यसो गरेपछि त अख्तियारले छुन पाउँदैन भनिदिए। त्यसो अनुसार उनीहरूले अब यो पाएको हाम्रो अधिकार भनेपछि उनीहरूले के गर्यो भने जेमा पनि मन्त्री परिषदले निर्णय गर्ने त्यो कानुन हेरे। तर तिनीहरूलाई थाहा पाएनन् कि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा फरक अङ्ग हुन्, तिनवटा उत्तिकै स्वतन्त्र छन्। सर्वोच्चले एउटा निर्णय गरिदियो ललिता निवास प्रकरणमा। तपाईँले हेर्नुहोस् त्यो के भन्यो भने जहाँबाट त्यो सुरु भयो नि भ्रष्टाचार, त्यसको मूल जहाँबाट सुरु भयो बिउ, त्यही बिउदेखि नै कारवाही गर्न सुरु गर्नु, अनुसन्धान गर्न सुरु गर्नु भनेर सर्वोच्चले आदेश जारी गरिदियो, निर्देशन दियो। त्यस पछाडि त के भनेदेखि सबको खैला बैला भयो। अब हेर्नुहोस्, माधव कुमार नेपाल त ललिता निवास प्रकरणमा उनी फसे, उनलाई घरमै गएर ज्वाइँ जस्तो भनेर गएर बयान लिइदियो, धन्न बाबुराम भट्टराई पनि त्यहाँ फसेकै हुन्। त्यसमा त सल्टियो भनेका थिए, तर यसमा हारे नि फसे। दुई ठाउँमा हारेका मान्छे प्रधानमन्त्री भएर के के गरेर रहेछ भने देखियो नि त। अब यहाँनिर हेर्नु, दुई ठाउँमा हारेका मान्छेलाई भारतले प्रधानमन्त्री बनाएर के के गर्न लगाएको रहेछ भनेको त देखियो। हेर्नुहोस् है, अब त्यो भारतको दलाली गरेर जो भारतले जे गर्यो त्यही गरिदिने, अथवा यहाँको डन अथवा कालोबजारी गर्ने अथवा तस्करहरूको प्रभावमा परेर, दबावमा परेर कमिसनको लागि मन्त्री परिषद यिनीहरू, किन त्यो त एउटा हामीले के मन्त्री परिषद भनेको एउटा स्वर्ग हो भनेर सोच्छौँ क्या हामीहरू। त्यहाँ दानवहरू हुँदैन, मानव हुन्छ, त्यो मानव भने भगवान् हुन्छन् भनेर सोचेको। तर उनीहरू के भने भगवान् होइन, भगवान्लाई बरु जनता भगवान् रहेछन्। हेर्नुहोस्, जनता जनार्दन। उनीहरू त के रहेछ भने कसरी हुन्छ सत्तामा पुगेर कुलमुलाउने अथवा झ्याप्पा पार्ने संस्कृति रहेछ यो संस्कृति। अब यहाँ के देख्यो भनेदेखि किन यो भइरहेको छ त, किन केपी ओली तर्सित भइरहेछन्, किन माधव कुमार नेपाल दुईपल्ट डन्डा लागिसक्यो अथवा भने यी सबै प्रधानमन्त्रीहरूलाई के भयो भने हामी भनेको म नेता हुँ भन्थे नि माधव कुमार नेपालले, यी नेता भयो। अब सर्वोच्चले गरेको निर्णय अन्तर्गत सर्वोच्चलाई टेकेर अख्तियारले तिमीलाई मुद्दा चलाइदियो।
धन्न 35 लाखमा त धरौटी राखेर छोडिदिनु भन्नु बनाइदिएछ। कसैले त छुन्छ भने मैले के भने थुन चाहिँ छुन्दैन, भारतले फेरि भारतको इज्जत जान्छ नि, भारतको जुङ्गा फेरि खुइल्याउनु पर्ने स्थिति हुन्छ। किनभनेदेखि भारतको मान्छे भनेछ जिन्दगीभर भारत भारत भनेर म बसेँ, अब मलाई जेल हाल्न आँट्यो भनेपछि गुहार गरे होलान्, त्यसै गरेर धरौटी मात्रै छोडे। हेर्नुहोस् अब तर यो के देखिन्छ भनेदेखि अहिले धरौटीमा छुट्यो नि, रवि पनि धरौटीमा छुटेकै त हो। फेरि दबिल तर के गरे, मेरो धरौटी फिर्ता गर भन्न थालेको थिएँ, लुजा भने फेरि हालिदिएँ। भनेपछि अब हामीले के गर्नुपर्छ भने छ एउटा नेपालमा जसले राजा ज्ञानेन्द्रलाई पनि तह लगाएर शाही आयोग पनि विघटन गरेको थियो, त्यो भनेको सर्वोच्च अदालत। सर्वोच्च अदालतलाई हामीले सम्मान गर्नुपर्छ, अथवा नेपालमा सर्वोच्च अदालतले गरेको निर्देशअनुसार चलिदिने हो भने अख्तियार अथवा अर्को अर्को विशेष अदालतहरू यी सबैले के भन्छ भने अब देशमा भ्रष्टाचार गर्नु नहुने रहेछ, फसिने रहेछ, हामी त यहाँनिर हामी चुकेछौँ भनेर एउटा महसुसीकरण गराउने। र अख्तियारमा एउटा सिस्टम छ है, फेरि तपाईँलाई बताइदिन्छु। सिस्टम के छ भने तिमीले जति पैसा घुस खाएको हो त्यो पैसा हृदयदेखि भनेर मैले फिर्ता गरिदिएँ भने त्यो बचाउन पनि सक्छ उनीहरू, त्यो अधिकार छ त्यहाँभित्र। कानुनअनुसार नै कारवाही गर्नुपर्ने छैन। धेरै नजिक त्यसो छ, विष्णु पौडेलको हेर्नुहोस् न, छोराको फिर्ता गरिदिए कारवाही भएन नि, तर त्यहाँ धारा छ क्या, त्यहाँ एउटा व्यवस्था छ अख्तियारको, मैले पनि हेरेँ किन कसरी गरेँ त भन्दाखेरि तपाईँले खाएको कुरा यति खाएको हो। एकजना जिल्ला शिक्षा अधिकारीको त्यस्तै भएको थियो घटना, सिरा जिल्लामा एकजना हुन्थ्यो हेर्नुहोस् है, मधेस मुलुकको मान्छे, उहाँलाई अख्तियार पर्यो अनि आएर यसो के गर्ने म त फसेँ भन्नुभयो। के भयो त भन्दाखेरि बिचरा उहाँलाई थाहा पनि रहेछ कुनै एउटा स्कुल, त्योभन्दा अगाडिको जिल्ला शिक्षा अधिकारीले स्कुलको त्यो हुन्छ तलको जग बसाइसकेको, बिल सिल दिइसकेको रहेछन्, जग बसाएको भनेर आइसक्यो। अब जगभन्दा माथिको भाग चाहिँ यो जिसी आउँदा उसले गर्नुपर्ने, गाउँतिरको हो, सबै गरेको डकुमेन्टहरू छ, नक्सा पास छ, जग बनिसकेको देखिएको छ, अब बाँकी किस्ता निकालिदिनु त हो, त्यहाँबाट कमिसन आइहाल्छ। अनि बाँकी किस्ता उसले माथिको बनाउन निकालिदियो, त्यसमा छत बनाउन बाँकी रहेछ, ऊ जिसिए त्यहाँबाट सरोवर अर्को ठाउँमा गयो, अर्को जिसिएले छत बनाउन निकालिदिएछ, तिनटै जिसिएले तिनवटा काम गरे, तर त्यहाँ स्कुल बनेकै रहेनछ क्या। फेरि हेर्नुहोस् स्कुलै बनेको रहेछ क्या। अनि पहिलोले चाहिँ पहिले हेर्नुपर्ने जग बसाउनेले त्यो त हेर्दैन, त्यहाँ खुरापात गरिदियो। दोस्रोले त के भने पहिलोले गरेको होला छ होला भन्ने भयो, उसले निकालिदियो। अब त्यसरी म फसेँ, मैले पाएको कमिसन यति मात्रै हो भनेपछि ल त्यो कमिसन जम्मा गर भनेपछि त्यो कमिसन जम्मा गर्न लगाएपछि उसले मुक्ति पायो। हेर्नुहोस् है तपाईँलाई बताएँ घटना भएको छ क्या यस्तो। त्यसो भनेपछि अब माधव कुमार नेपालले भनेको त पत्याइँदैन, उनलाई पोलिग्राफ टेस्ट गराएर म विशेष अदालतमा अनुरोध गर्छु, यसो गफसप दिएर हुँदैन, त्यो मिठो मिठो कुरा गरेको छ त्यसलाई हामी पत्याउँदैनौँ। माधव कुमार नेपाललाई पत्याउने मान्छे त मूर्ख हुन्छ। माधव कुमार नेपाललाई नपत्याउनुहोस्, म बरु पोलिग्राफ टेस्टलाई पत्याउँछु, तिनलाई पोलिग्राफ टेस्ट गरेर तिमीले पैसा चाहिँ कति खायो यसमा भनेर त्यहाँ बयान गराउँ, जति पैसा खाएको त्यति पैसा यिनलाई तिर्न लगाउँ र बुढेसकालमा किन बिरामी मान्छेलाई जेलमा हाल्नुहुन्छ, छोडिदिउँ यिनलाई, तर पैसा चाहिँ फिर्ता गरेर सरकारी राजस्वमा जम्मा गरौँ। यति गरिदियो भने त कम्तीमा सिक्छन् नि मान्छेहरूले। किन अब जेलमै हालेर ठुलो पल्टिने पनि होइन क्या मलाई, जे बुढा मान्छेलाई के अरे धेरै राम्रो काम पनि गरेछ भने लेखेको छ अरे नि त्यहाँ अदालतको निर्णय, उनले गरेका पहिलेका बयानहरू राखेर राम्रो राम्रो काम गरेको राखेको, नराम्रो काम त केही राखेको रहन्छ फेरि त्यहाँनिर होइन। अब त्यो चाहिँ तर नराम्रो काम पनि गरेका छन्। मैले त धेरै पटक मैले उसलाई त्यो सुकुम्बासी नेता भनिदिएको थिएँ, मैले सुकुम्बासी नेता भनेको 2 वर्ष भयो, अहिले प्रमाणित भयो नि त, अहिले त प्रमाणित भयो नि त, हेर्नु त तपाईँसँग मैले सुकुम्बासी नेता भनेको थिएँ। तर त्यही पनि म के भन्छु भने जेल चाहिँ नहाल बिचरालाई, पैसा चाहिँ कति खाएको हो त्यो पैसा चाहिँ पोलिग्राफ टेस्ट गरेर त्यो पैसा निकाल, त्यो पैसा सरकारी राजस्वमा ल्याऊ, त्यति गऱ्यो भने विशेष अदालत छ अख्तियार। धेरै धेरै धन्यवाद। त्यो गर्दैन, यसो केपी ओलीको रेसिपी तल आउनु मात्रै गरेको हो भने चाहिँ फेरि खराब हो।
होइन, यो माधव नेपाल केन्द्रित कुरा भयो, यो तपाईँले भनिहाल्नुभयो, एक खालको आदेश पनि आयो, उहाँमाथि एउटा तरवार झुन्डिराखेको स्थिति पनि छ, भोलि फेरि प्रमाण र अरू अध्ययनले जुटे अनुसार कारवाही गर्ने भन्ने खालको त्यहाँ कुरा पनि छ। जुङ्गा हेरी कानुन नेपालमा नौलो कुरा होइन, त्यसको फाइदा उहाँले लिनु पनि भएको छ, दुइटै कुरा छ। तर समग्र नेताहरूको सङ्कट के हो अहिलेको भन्न मैले सोधेको डाक्टर साहबलाई।
त्यो त सबभन्दा समग्र नेताहरूको सङ्कट के भने नेपालमा नेता भयो भने भ्रष्टाचार गर्न पाइन्छ, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न पाइन्छ, तस्करीहरूसँग कमिसन खान पाइन्छ, कालोबजारी गराउन पाइन्छ भन्ने एउटा थिम विकास भयो क्या। एकजना स्कुलको विद्यार्थीले भनेको एउटा सुन्नुभयो थियो, भाइरल भएको थियो नि त्यो त। मलाई मेरो दिमागमा नेता भन्ने बित्तिकै, मन्त्री भन्ने बित्तिकै, प्रधानमन्त्री भन्ने बित्तिकै भ्रष्टाचार किन आउँछ मेरो दिमागमा भने नि। अब हेर्नु त, नेता भन्ने बित्तिकै सेवक हो भन्ने खालको दिमागमा आउने गरी वातावरण क्रिएट गर न भने हो नि त उसले त।
अब हाम्रो नेपालमा नेपाली नेताहरूले नेता भन्ने बित्तिकै सानो बच्चा 5 वर्षदेखि जब उसले बुझ्न थाल्छ त्यहाँदेखि बुढेसकालसम्म सबैले नेता भने त्यो सेवक हो, नेताले कहीँ भ्रष्टाचार गर्छ भन्ने खालको फिल मनमा आउने खालको बनाइदिनु पऱ्यो भने नेता भन्ने बित्तिकै भ्रष्टाचार गरे पनि नभए भ्रष्टाचारी हो, ए भ्रष्टाचार गर्नै आएको हो भन्ने खालको मान्छेको मनमा, मेरो पनि मनमा त्यो आउनु थालिसक्यो क्या। यसो हेर्छु एउटा चाहिँ नेता हेऱ्यो त्यो भ्रष्टाचार जस्तो लाग्छ, एउटा भ्रष्टाचार गर्ने हो यिनीहरू, भ्रष्टाचारहरू मिलाइ मिलाइ खाने, काले काले मिलेर खाउँ भाले भन्ने, तपाईँले 4-5 जना नाउँ भन्नु यी सबै काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिका पनि हुन् भन्ने लाग्यो एउटा। अर्को चाहिँ मलाई के लाग्यो भने डनहरूको पनि डन हुनु यिनीहरू, फेरि त्यो पनि लाग्छ के अरे डनहरूको पनि डन, डनहरूले हप्ता असुली गर्थे अरे गाउँघरमा, सुनाउँथे मलाई। हेर्नुहोस्, कोटेश्वरको एउटा महिला म्यामले होटल खोज्नु भएको थियो, होटल बेच्नु पर्यो मैले बाध्य भएर भन्नुभयो, किन बेचेको भन्दाखेरि के गर्नु, डनहरू आएर खाएर पैसा पनि दिँदैन थिए, त्यहाँ लक उसो भन्छ नि, कसैले सर्वसाधारणले खाएको पैसा दिन्छ नि त, यसो साँझमा आयो भने त्यो ड्रग्स खानेहरूले उनीहरूले त्यो जबरजस्ती लुटेर लगिदिन्छ अरे, पुलिसलाई भन्न गयो भने प्रहरीले यिनीहरूलाई त हामी केही गर्नु सक्दैनौँ भनिदिन्थ्यो अरे। आफैले बचाएर राख्नुहोस्, यसरी नराख्नुहोस्, अब हामीले यिनीहरूलाई कहाँ के गर्न सक्छौँ, यिनीहरू यस्ता त कतिसम्म गर्छ यहाँनिर, अलिक बचेर बस्नु कारवाही सारवाई छैन भनेपछि उसले के सोच्यो भनेदेखि अब यो त दिनु उसैको लागि त्यही डनको लागि कमाइदिनु पर्ने भयो, हप्ता असुली गर्नेसँग कमाइदिनु पर्यो भनेर आफू महिला भएर सुरक्षित पनि नहुने भयो भनेपछि उनले होटलै बेचिदिए। होटल बेचेर बरु त्यो 1000 1500 दिन्छ नि महिना मजदुरी, अनि त्यो त सुरक्षित भयो नि त, पैसा त आउने भयो। अब त्यसमा काम गर्न थाल्यो भनेपछि त्यो के त भन्दाखेरि त्यो हप्ता असुली गर्ने डनभन्दा यिनीहरूको ग्रेड अलि माथि मात्रै हो यी नेताहरूको, तर डनको सबै क्यारेक्टरहरू यिनीहरूसँग छ। त्यसैले यिनीहरू डनभन्दा महाडन, राजाहरूको महाराजा भन्थे नि, राजा धेरै राजाहरूको सम्राट भन्थे नि, हो त्यही सबै धेरै डनहरूको सञ्जालको मेन चिफ, त्यसको सञ्चालक अनुहार हेर्नुहोस् त, यिनीहरू लाग्छ लाग्दैन तपाईँलाई, सम्झिनुहोस् त।
त्यसको मतलब यिनीहरूको अहिलेको सङ्कट भनेको भ्रष्टाचार र एउटा खालको असंवैधानिक गतिविधिहरूकै शिकार भएका हुन् यिनीहरू भन्ने कुरा हो, गैर कानुनी धन्दा।
हो, उनीहरू आफैले गरे पेल्न होइन, गरे पेल्न सकिन्छ भने, तर जनता सोसियल मिडियाको कारणले गर्दा आकर्षित भएर अब आए, जनताले त्यसको जवाफ डटेर दिन थाले। हेर्नुहोस्, एउटा त्यही घटना त हो नि, अस्ति भर्खर एउटा बहिनी बस्ने बहिनी छुट्टी नि त हिजो होइन त, तिनको गतिविधि तिनले दिएको सोसियल मिडियाको कुरा नि त होइन।
रमा रमा रमा।
अनि अब तिनले गरेको गतिविधिहरू हेर्दाखेरि त उनले अहिले छुट्न त छुटिन्, अब त्यस्तो बोल्ने धेरै छ नि यहाँनिर त अब। अनि त्यसो भएपछि उनीहरू त्रसित भयो, हेरो ट्याक्क केही बोलो 1000जनाले कमेन्ट गरेको रातभरि निन्द्रा पनि लाग्दैन तिनीहरूलाई त। अनि त्यो देखिसकेपछि के नि बट बरु अब बाँचेको जस्तै हुन्छ, राजा ज्ञानेन्द्रले देश छोडेर भागेनन् भन्छन् नि, राजा ज्ञानेन्द्र देश छोडेर भागेनन् भने किन भन्यो भने उनले पत्रकार सम्मेलन गरेर सुम्पेर गए भने आफ्नो सम्पत्ति जोगाएर राखे, भाग्नु परेको के हालत हुन्थ्यो होइन। त्यस्तै यी नेताहरूले पनि अब देश छोडेर चाहिँ भाग्दैनन्, तर के भन्छ भने तपाईँले भने सन्यास लिन थाल्छ, सुरु गर्छन्।
अब यो सन्यास चाहिँ देउवाजीले घोषणा गर्ने स्थिति देखा पर्यो अहिले। म अब राजनीतिबाट रिटायर हुन्छु, काङ्ग्रेसलाई एक ढिक्का बनाएर म यसबाट रिटायर हुन्छु भन्ने खालको उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो। अब यो आलो पालोको कुरा छ यहाँ, उहाँले रिटायर हुन्छु भन्दै हुनुहुन्छ भने चाहिँ उहाँ पनि अत्यन्तै निराश हुनुभएको हो अहिलेको परिस्थितिबाट।
होइन, त्यो होइन, तपाईँले एकदम नयाँ कुरा गर्नुहुन्छ, टेक्निक हो। ट्रम्पले जुन टेक्निक खेल्छ नि, ट्रम्पको त ऊ त अमेरिकाको रङ त अलिअलि पसेको छ नि त। उसले के भने म अब दुईपल्टभन्दा बढी त सभापति हुन पाइँदैन, राजनीतिबाट प्रधानमन्त्री पदबाट सभापति भनेको होइन क्या उसले, म सभापति भएर रिटायर हुने हो, तर सर्वसम्मति गराउँछु सभापति, म सर्वसम्मति एउटा होस्, चाहे त्यो शेखर कोइराला होस्, चाहे त्यो गगने होस्, चाहे त्यो आर्जु भए पनि होस्, जो हुन्छ होइन, त्यो तपाईँले हेर्नुभयो भने, अथवा पूर्णबहादुर खड्का होस् होइन, जो होस्, जसैलाई पनि एउटा दिउँ, सर्वसम्मति गरिदिन्छु।
आर्जु भए पनि।
अब सर्वसम्मतितिर गएँ क्या म, कसै सबैको साझा हुँ भन्नेतिर गएँ, सबैको साझा हुँ, त्यसै अब म रिटायरमा जान्छु भनिसकेपछि एउटा त्यो गेम खेले। आर्जुलाई पनि ल्याउनु हो कि भनेर मान्छेले टिप्पणी गर्छन्, तर आर्जुलाई पार्टीको सभापति भन्दा पार्टीको महासचिव अथवा उपाध्यक्ष चाहिएको छ, अरू केही होइन। हेर्नुहोस्, मैले देखेको छु अहिले तत्काल उनले आफैले कान्तिपुरमा दिएको इन्टरभ्यूमा आइसकेको यस्तो कुरा। अहिले म हतार गर्नु हुँदैन। अब अहिले डाक्टर शेखर कोइराला होलान् अथवा शशाङ्क कोइराला होलान्, कोइरालाभित्रको दुईवटा मध्ये एउटा, अथवा थर्ड कसैले विद्रोह गरेर त्यही गगन थापा हुनसक्छ, तिनजना मध्ये कोही हो। अरू त भोट भनेको 400-500 400-500 ल्याउने हो, त्यसो काम छैन यहाँनिर। तर उनले भनेको अर्थ दुईतिर लाग्छ है, एक तीरले दुई शिकार गर्दैछन् शेरबहादुर देउवाले। एउटा त के भन्यो भने म सन्यास लिन्छु, तर सन्यास लिँदाखेरि त्यसको कुनै एउटा शर्त त हुन्छ नि त, पार्टीमा सर्वसम्मति गराइदिन्छु, तर मेरो बुढीलाई प्रधानमन्त्री चाहिँ एकपल्ट भनिदिनुपर्छ। ठ्याक्क राजा वीरेन्द्र र ऐश्वर्यको जुन कहानी छ नि, देउबा र यो उसको कहानी पनि ठ्याक्कै मिल्छ, आरजु देउबाको पनि फेरि है, शेरबहादुर देउबा र उसको। अब भने जिद्दी, अब तपाईँले एउटा कुरा बताइदिनु, तर यहाँ के छ भने सिक्वेन्स मिलाउनुपर्छ। कतै काङ्ग्रेसको महाधिवेशन पछाडि अथवा अब 1-2 महिना पछाडि अथवा 3-4 महिना पछाडि कतै एमाले भित्र विद्यादेवी भण्डारी, सर्वोच्चभित्र सपना मल्ल, हेर्नुहोस् है, काङ्ग्रेसभित्र आरजु देउबा, निकिता पौडेल होइन।
आरजु राणा, रासोपामा निकिता पौडेल।
अब यसले गर्दा यो 4-5 जना महिलामय हुने त यहाँनिर हेर्नुहोस् है, मैले देख्छु यसको विकल्प देख्दिनँ भने अब यो निकिताको त अलिकति पनि अलिक पछाडि छ, त्यति ह्याउ गरिदिनु होला, तर यो तिनवटा चाहिँ ग्यारेन्टी नै जस्तो भइसकेको छ क्या यहाँनिर। तिनवटा पद ग्यारेन्टी नजिक नजिक 99% चान्स मिलिसकेको छ। सबभन्दा वरिष्ठ त हो म सपना मल्ल त उहाँ हुनु नै पर्छ, किनभने उहाँ राम्रो पनि भूमिका निर्वाह गरिरहनु भएको छ सर्वोच्चको। त्यसो भएपछि यतातिर विद्यादेवी भण्डारी पनि म हुन्जेल म अमेरिका हुन्जेल म छँदैछु, भारत र चिन मिलेर 2+1 गऱ्यो भने तिमी छँदैछौ नि भनेर त्यहाँ गरिरहेछन्। के अरे हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यही गरेर त मिलाएको। मान्छे भन्छन् ए केपी ओलीसँग झगडा पऱ्यो, के को झगडा पर्छ, केपी ओली सेटिङ मिलायो, अमेरिका हुन्जेल म छु, अब अमेरिकाको यहाँ दैया चलेन भने कि भारत र चिन मिलेर 2+1 को रणनीति मिलाइदियो भने तिमी नै आइहाल, तिमी त्यहाँ त्यो प्रयास गर्दै गर, नेकपा बनाएर तिमी म अथवा म राष्ट्रपति हुन्छु, अब तिमी प्रधानमन्त्री हो, साटोबाटो गरौँ न कुर्सी। त्यसको लागि डिजाइन बनाएको उसले पहिले के गर्यो भने आफ्नो एमाले पार्टीको कार्यकर्ताहरू अर्कोतिर नछरिउनु भनेर घिउ कहाँ पोख्यो भागमा पार्नको लागि एउटा भिन्दै ग्रुप क्रिएट गरिदिए विद्यादेवीको। अनि केपी ओलीसँग रिसाएकोहरू विद्यादेवी नै जाने भयो, अनि त्यसपछि बाहिर त जाने भएन नि, त्यसलाई कस्तो राजनीति भने यो चाहिँ राजनीति हो क्या, केपी ओलीको राजनीति हो यो। तर मान्छेले के भन्छन् भने केपी ओलीले रिसाए कोसँग भन्छन्, विद्यादेवी भण्डारीसँग। म रिसाएको होइन, रिसाएको जस्तो त कुटे जस्तो गर्छु त रुए जस्तो गर भन्ने हुन्छ नि त, ट्याक्कै त्यही हो रणनीति। लास्टको यिनीहरूको पोलिसी के हो भने हाम्रो पार्टीलाई अगाडि बढाउने, प्रचण्डलाई माधव कुमार नेपाल जस्तै 5-6 वटा अभियोगमा त कुनै अभियोगमा लगाएर जेल हालिदिने, अनि त्यस पछाडि राजासँग जानुपर्छ कि भारत र चिनको 2+1 को रणनीति अनुसार जानुपर्छ कि अथवा नेकपा भइसकेपछि झ्याप्प दुई तिहाई ल्याएर हामी आफै जानुपर्छ कि जुन जुन ठाउँमा पनि हामी फिट हुनुपर्छ भन्ने एङ्गलबाट केपी ओलीले खेलेको यो महा के ग्रान्ड डिजाइन हुन्छ क्या यसलाई, त्यो ग्रान्ड डिजाइनमा अहिले कुरा भइरहेको छ। अब त्यो ग्रान्ड डिजाइनभित्र महिलाको कुरा आउँदाखेरि यतातिर विद्यादेवी भण्डारीलाई बनाइयो, यतातिर आर्जुलाई बनाउनु भने काङ्ग्रेसभित्र एउटा लबीले फेरि बोल्न थाल्छ। मैले यहाँ कुरा उठाइदिइसकेँ, अहिले मेरो दिमागमा ट्याक्क आयो, अरू दिमाग कति आइरहेको होला। उता सपना मल्ल यता विद्यादेवी भण्डारी भएपछि त्यसै पनि दुईटाको रापतापले त महिला आउनुपर्छ भनेर अब त्यो सुजाता कोइराला ल्याउने वाला छैन नि त्यो मान्छेले त, आउने त त्यही आरजु देउबा भयो। भनेपछि अब त यहाँ नेपालको पोलिटिक्समा महिलामय हुनेवाला छ, केही महिना पर्खिनुहोस् भन्न सकियो। तर त्यसभित्रमै तपाईँले के देख्नुहुन्छ, केपी ओली, यदि केपी ओलीले राजासँग अहिले जे पाए त्यही भन्दैछ नि राजाको विरुद्धमा, तर त्यो मनिषा कोइरालाले भनेको कुरा सत्य हो भने कि मनिषा कोइरालाले त्यतिकै झुट त बोलिनँ होला पक्कै पनि, मनिषा कोइरालाले भनेको सत्य हो भने राजा ज्ञानेन्द्रले मनिषा कोइरालालाई भनेको थियो अरे केपी ओलीको विरोध नगर्नु, उसले हामीलाई सपोर्ट गर्छ भनेर। कतै बुमऱ्याङ भएर त्यो कुरा फेरि दोहोरिएर आएर सत्ताको लोभ त हो, पैसाको लोभ गर्ने मान्छेलाई सत्ताको लोभ त नहुने कुरै भएन। केपी ओली सौदाबाजी गरेर डिल गरेको हुन्छ नि, अहिले डोनाल्ड ट्रम्पले डिल गर्छ नि कहिलेकाहीँ, त्यस्तै डिल गरेर केपी ओलीले राजा र प्रचण्डको बिचमा झन्डै भइसकेको थियो, फोन कुरेर बसिरहेको थिए, समाचारमा चाहिँ आतङ्ककारी भन्दैछ लतालुतुक भयो भनेर भन्छ नि त प्रचण्ड, के अरे केपी ओली। केपी ओली के चाहिरहेको छ, केपी ओलीले प्रचण्ड र राजाको सम्बन्धलाई अझै बिगार्ने, उसलाई अलिकति राजनीतिक रूपमा पतन गराइदिने र आफू राजासँग सम्बन्ध बनाएर कम्युनिस्ट त चाहना पनि त्यही हो, फेरि महेन्द्रले पनि त्यही भनेको थिए, बरु म कम्युनिस्ट हुन तयार छु भनेर चिनलाई चिठी पठाएकै हो। अनि लास्टमा महेन्द्र यस सिद्धान्तलाई अगाडि बढाउनको लागि हामी तयार हौँ भन्ने किसिमको गरेर कम्युनिस्टहरू एक हुन सक्छन्। किनभने यो पार्टीको संस्थापक को हो? पुष्पलाल। पुष्पलाल को राजासँग बिहान बिहानै दरबारमा भेट्न जाने व्यक्ति।
यति भएपछि अब के भन्नुपर्छ। तर यो कहिलेकाहीँ के हुन्छ, दोस्त बिचमा दुश्मनी हुन्छ, तर त्यो दुश्मनी फेरि नवीकरण भएर मित्रता नवीकरण भयो भने त जे पनि हुनसक्छ नि त।
काङ्ग्रेसको पनि त त्यही हो, राजावादी नै हो नि त नीति काङ्ग्रेसको पनि, घाँटी घाँटी तल घाँटी माथि
त्यही त त्यस्तो जान्छ। अब मैले भने नि काङ्ग्रेसले के गर्न सक्छ, शेरबहादुर देउवाले भन्न सक्छन्, शेरबहादुर देउवा सोझो छन्, फकाउन के गर्न सकिन्छ भनेदेखि नि गिरिजा बाबुले भनेको थियो त बेबी किङ, अनि तपाईँले गिरिजा बाबुको भनाइलाई हामीले शिरोधारे गऱ्यौँ भनेर बोलिदिनुहोस् न भनेपछि त्यही हृदय बनाउने त्यो कुरा गर्नुहोस् न भनेर कसरी उकास दियो भने अँ ल ल बोलिदिन्छु भनेर बोल्यो, सक्यो त्यहाँबाट। हेर्नुहोस्, किनभने 1000भन्दा बढी महासमिति सदस्य त हिन्दू राष्ट्र लेखेर दिइसकेका छन्। अब त्यहाँ खालि सभापति महासमिति अथवा पदाधिकारीहरूले यसो सिग्नेचर गरेर क्रम प्रक्रिया मात्रै पुरा हुने मान्छे तयार छन् नि। तर अब के गरेर तयार हुने त भन्दाखेरि बीपीले पनि संवैधानिक राष्ट्र संस्था भनेका थिए, राजा गड्याङ बड्याङ गरे, त्यसैले यो गड्याङ बड्याङ गर्ने राजालाई हामी गर्दैनौँ ज्ञानेन्द्रलाई। तर त्यो कुनै दरबार हत्याकाण्डमा नजन्मेको व्यक्ति हृदयेन्द्र नेपालको माटो सुहाउँदो यहाँको रीतिरिवाज परम्परा संस्कृति अनुसार हामीले हृदयेन्द्र राजा मान्यौँ। त्यसले गर्दा कम्तीमा मरेर गएका गिरिजाप्रसाद कोइरालाको सपना पनि पुरा हुन्छ, किन उसले बेबी किङ बेबी किङ धेरैपल्ट भनेको, अनि त्यो गिरिजाप्रसाद कोइरालाको सपना पनि पुरा गरिदिनलाई मानिदिउँ न त भनेर एउटा हुइम चलाइदियो भने त्यो पनि जान सक्छ। त्यसैले मैले के देखेको छु भनेदेखि तिनटै एमाले पनि, माओवादी पनि र कङ्ग्रेस पनि, तिनटैले कुनै न कुनै बेला जीवनमा है इतिहासमा आफ्नै पार्टीको इतिहासमा राजासँग साँठगाँठ गरेकै थिए, जसको प्रमाणहरूमा धेरै थेसिसहरूमा एकाडेमी मान्छेले लेखिसकेका छन्,
लेखिसकेका छन्। त्यो त इतिहासले पनि बताइराखेको छ डाक्टर साहब।
बताइरहेको छ।
यो एउटा सन्दर्भ भयो। अर्को कुरा जस्तो तीन महिलाहरू महिलामय नेपालको राजनीति र न्यायालय चाहिँ अब महिलामय हुने स्थिति भन्ने खालको कुरा जो डाक्टर साहबले गर्नुभयो, अहिलेको गतिविधि हेर्दा त्यो देखिन्छ त्यस्तो। तर त्यो नेकपा एमालेका लागि कति सहज भन्ने खालको कुरा चाहिँ अहिले चर्चामा छ। विद्या भण्डारीले हिजो निर्वाह गरेको भूमिका, पदीय भूमिका, हैसियत र अहिले फेरि सक्रिय बन्ने कुराले कतिको नैतिक बल दिन्छ विद्या भण्डारीलाई एक, दोस्रो एमालेमा कतिको सजिलो हुन्छ त्यो विद्या भण्डारीका लागि एमालेको पोजिसन भन्ने निकै ठुलो चर्चाको विषय बनेको छ।
हो अब
र अब पार्टी सदस्यता रिन्यू गर्न समेत नदिने भन्ने खालको सम्मका चर्चाहरू बजारमा आएका छन्। यो ढङ्गको तहको त्यहाँभित्र अन्तर्द्वन्द्व छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ, कतिको सहज छ?
यसको तिनवटा कुरा हुन्छ, यसको तिनवटा कुरा हुन्छ। केपी ओलीले तपाईँ प्रधानमन्त्री बन्नको लागि तयार हुनुहोस्, म राष्ट्रपति पनि जान सक्छु। त्यो राष्ट्रपति जाने मान्छे पार्टीको सभापति हुन आवश्यक छैन नि त, अनि प्रधानमन्त्री हुने मान्छे पार्टीको सभापति हुन आवश्यक छ। तर त्यो सहमति भएको हो, तर त्यो सहमति भन्नेको यति छिटो उसले चाहन्छन् भन्ने कल्पना गरेको थिएनन् के के अरे केपी ओलीले। अहिले भनेको छु बिस्तारै 1-2 वर्ष लाग्ला, 1-2 वर्ष पछाडि म अब त्यतिखेर पनि हुन्छु, यो मेरो फुल टर्म चलोस् 15 कति महिना भनेको छ नि त सोचेको उसले 15 महिना त पर्ख भनेर उसले सोचिरहेछन्। उसले चाहिँ 2 वर्ष पछाडिको प्लान सोचेको, 84को प्लानमा यिनलाई प्रधानमन्त्री बनाउनु भनेर सोचेको, आफू राष्ट्रपति हुन जानु सोचेको, यता राष्ट्रपतिको पद पनि जानु पऱ्यो नि त, रेस्ट त बस्नेवाला छैनन् केपी ओली पनि। केपी ओलीले सोचेको 1.5-2 वर्ष पछाडिको प्लान हो यो, तर त्यो त 1.5-2 वर्ष पछाडि होइन, 1.5-2 वर्ष अगाडि नै गर्न पाए हुन्थ्यो भनेर चाइनाले हार गुहार गरेपछि अगाडि नै गर्न हतार गरेको विद्यादेवी भण्डारीले मात्रै हो। कुरा त उही हो, अगाडि गर्ने र पछाडि गर्ने कुरा हो। केपी ओली 2 वर्ष 1.5 वर्ष पछाडि गर्न चाहन्छन् यही कुरा, विद्यादेवी भण्डारी त होइन तातै खाउँ जलीमरू गरेर अहिले नै तातो जिलेबी खाएको जस्तो हुन्छ नि, मिठो हुन्छ नि त धनिखेर। अब चाइनाले त्यत्रो स्वागत गरिसक्यो, चाइनाको सम्मान अहिले गरिहालौँ भन्ने खालको उसको छ। अब टाइम चाहिँ अब घिसार्दै लाने, उसले पनि तानेर यता ल्याउने कहाँ जान्छ थाहा छैन, तर प्लान दुइटैको एउटै हो, त्यही भएर उसले हतारिएको हुन्। जहाँसम्म सदस्यता रिन्यू गर्न दिँदैनन् भन्ने कुरा हो, त्यो कुरा चाहिँ गलत हो। दिन उसलाई माग्ने दिन। तर एउटा कुरा चाहिँ मलाई चाहिँ गजब चाहिँ के लागेको छ भनेदेखि नि, यिनी गएकै राम्रो, हेर्नुहोस् राजावादीहरूलाई चाहिँ यिनी गएकै राम्रो, किनभने राष्ट्रपति पार्टीमा फर्किन्छ भने, उपराष्ट्रपति पार्टीमा फर्किन्छ भने त्यो ठाउँमा त राजै राख्नुपर्ने रहेछ भन्ने कुरा बल्ल मान्छेलाई फिल हुन्छ नि त। आखिर तिनीहरूलाई सबैको साझा हुनुपर्ने व्यक्ति, राष्ट्रपति उपराष्ट्रपति सबैको साझा भएर बन्नुपर्ने व्यक्ति, उनीहरूको भित्रको पहिलेको जिन निक्लेर आउँछ र उनीहरू जसरी भए पनि फेरि त्यहीँ जान्छन् भनेदेखि हिजो अस्ति केपी ओलीले स्यालको कुरा सुनाउँदै थियो नि, एउटा स्याललाई रङ लगाएर निलो रङ, अनि निलो रङ लगाएर म यहाँको राजा हुँ भन्दै हिँडेको थियो डल्लीमल्ली गर्दै, अनि स्यालहरू कता कराएछ नि, त्यो कराएपछि कराउनै पर्ने हुन्छ नि त।
आज शुक्रबार यहाँनिर मुस्लिमहरू त्यहाँ जुन त मन्दिरमा गएको देखेको थिएँ कि होइन, त्यो कराउने पऱ्यो स्यालले स्वाट्ट कराइहाल्यो होइन, कराएपछि ए यो त स्याल पो रहेछ भन्ने कुरा मान्छे झसङ्ग भएको जस्तै, बुझ्नु भएन, त्यो एउटा घटना हुन्छ नि त। अब त्यस्तै गरेर के भने त्यो दुईवटा उपराष्ट्रपति पनि र राष्ट्रपति पनि एमालेमा एउटा एउटा माओवादीमा गएपछि आखिरीमा पार्टीको त रङ त पसिगयो। त्यही गर्दा यिनीहरू चाहिँ राष्ट्रपतिको लागि सुहाउने खालको मान्छे यहाँ कोही रहेनछ। त्यसैले कार्यकारी प्रधानमन्त्री बनाएर सेरेमोनियल किङ बनायो भने राष्ट्रपतिको ठाउँमा ठिक हुन्छ भन्ने आम धारणा बनाउनको लागि यी दुईजना पार्टीमै गएको ठिक। मलाई त झन् त्यो ठिक लाग्छ, किनभने त्यस पछाडि बल्ल हामी लबिङ गर्न सक्छौँ कि कार्यकारी के अरे प्रधानमन्त्री बनाएर राष्ट्रपतिको रूपमा चाहिँ नराखेर मान्छे राजनीतिक पार्टीमा नराखेर यस्ता मान्छेहरू राखौँ, राजालाई राखौँ भन्ने हुन्छ। त्यसैले गर्दा यो एउटा कुरा ठिक हो। तर अर्को कुरा तपाईँले हेर्नु हो, राजाको छोरी के नातिको व्रतबन्धमा विद्यादेवी भण्डारी गएकी थिइन् र विद्यादेवी भण्डारीको छोरीको बिहामा राजा ज्ञानेन्द्र आउनुभएको थियो, होइन भन्नुहोस् त। अनि त्यो त रिलेसन त उनीहरू राखिरहेछ नि त। भने नेपालमा कुनै कु भएर ढाकढुक्क भयो भने पाकिस्तान जस्तो, बङ्गलादेश जस्तो, बर्मा जस्तो यहाँ केही भइहाल्यो भने अनि को प्रधानमन्त्री भन्दाखेरि भारतको लबीले गरेको छ भनेदेखि, चाइनाको लबीले गरेको छ भने विद्यादेवी भण्डारी हुने भइन्, भारतले गरेको भने प्रचण्ड हुने भए, अमेरिकाले गरेको छ भने आर्जु देउवा हुने भइन्। अब कसले भ्याउँछ रातिभरि हामी थाहा हुँदैन। त्यहाँ देखिहाल्नु अहिले ट्रम्पले हानिदियो भ्याइदियो इरानमा, दुईवटा युद्ध गर्दै त्यो गरिदिएपछि अब नेपालमा कुन चाहिँले भ्याउने हो त्यो मध्येको प्रधानमन्त्री हुन तयार पनि भएर बसेको एउटा बायोडाटा बनाएर चाहिँ अब राष्ट्रपति विद्यादेवी भण्डारी बसिरहनु भएको छ। राजनीति हो यो, उहाँले गर्न पाउनुहुन्छ। हामी आदर्शको कुरा गर्छौँ, आदर्श कुरा यहाँ लाग्दैन। राजनीतिमा कहीँ आदर्श कुरा लाग्छ? कहिले पनि लाग्दैन। हेर्नुहोस् त, त्यसले गर्दा तपाईँले के देखिन्छ भने विद्यादेवी भण्डारी जे गर्दै हुन्छ एकदम ठिक गर्दै हुन्छ, तर एउटा काम मात्रै उहाँले गलत गर्नुभएको छ, त्यो भनेको आफ्नो बुढोको हत्यारा नखोज्नु। जबसम्म उनले, मैले थाहा छ तपाईँलाई, उनी राष्ट्रपति हुँदाखेरि म त्यो पिएचडीको उ गर्न गइनँ नि त्यहाँनिर, के अरे दीक्षान्त सभा ऊ हुन्छ नि, के अरे दिने हुन्छ नि राष्ट्रपतिले त्यो सिल्ड लकेटहरू, मैले फर्मै भरिनँ। आफ्नो बुढो त खोज्दैनन्, जुन दिन खोज्लान् बुढोको बारेमा बोल्लान् त्यस पछाडि बल्ल म लिन जान्छु भने म लिनै गइनँ। एक तोला सुनको आउँथ्यो अरे त्यहाँनिर, तर म गइनँ, किनकि यस्तो मान्छेसँग के लिनु भन्ने भयो क्या। पद त ठिकै हो, तर विद्यादेवी भण्डारीलाई आफू दुईपल्ट राष्ट्रपति हुँदाखेरि आफ्नो पार्टी पटक पटक सरकारमा जाँदाखेरि पनि आफ्नो श्रीमानको हत्यारा खोजु भनेर आह्वान नगर्ने मान्छे मेरो नजरमा चाहिँ फेरि ठिक छैन क्या। फेरि त्यो उहाँलाई बाध्यता होला, अन्तर्राष्ट्रिय प्रेसर केही होला, तर प्रेसर के हो, जिन्दगी के हो, सत्य कुरा ल्याउनु पऱ्यो नि त। कम्तीमा उनले आफ्नो श्रीमानको बारेमा खोज्न हिँडे भने, खोजेर त्यहाँ दुधको दुध पानी पानी निकालिदियो भने अनि हामी नेपालको नेताहरूमध्ये यो नेता चाहिँ यसो ठिक हो भन्न पाउँथ्यौँ। तर अब अहिले विद्यादेवी भण्डारीको मूल्याङ्कन के छ भने सङ्गठन एमालेको छ र मात्रै तपाईँ त्यहाँ हो, विद्यादेवी भण्डारी मदन भण्डारीको श्रीमती भएर मात्रै त्यहाँ हो, व्यक्तिगत खुबी चाहिँ जिरो भन्न सक्छौँ। किनभनेदेखि जबसम्म उनले आफ्नो श्रीमानको हत्यारा खोज्नलाई पहल गर्दैनन्।
यी भनेका सार्वजनिक सवालका कुराहरू, सार्वजनिक प्रश्नका कुराहरू भए डाक्टर साहब, तर एमाले भित्रकै आन्तरिक परिस्थिति चाहिँ उनी नेतृत्व बन्नका लागि कतिको सहज हो भन्ने कुरा मैले तपाईँलाई सोधेँ।
होइन, त्यो त यसो यसो आँखा झिम्कायो भने सक्यो। कसले भन्दाखेरि केपी ओलीले। केपी ओलीले नभनिकन यति अगाडि उनी बढेकै हो भने त पनि विचार गर्नुहोस् है। फेरि केपी ओलीसँग कतिपल्ट केपी ओली आफै पनि विद्यादेवी भण्डारी घरमा गएर भेटेर एक घन्टा गोप्य वार्ता गरेर आएको छ नि त। गो अहेड भनेपछि ग्रिन सिग्नल दिएपछि गएको हो। अब बिचमा ल्याएर उसले त ऊ दिनु खोज्यो, त्यही त तिमीले अलिक छिटो गर्न खोज्यौ, तपाईँले अलिक छिटो गर्न खोज्नुभयो, अलिक मैले त एक वर्ष पछाडिको कुरा पो गरेको त भन्न खोज्लान्, हतार नगर्नु न भन्न खोज्लान्। दिन त दिनै हो, दिन्न चाहिँ भन्दैनन्, दिन त दिने नै हो तपाईँलाई, तर तपाईँ अहिले हतार नगर्नुहोस् न भन्ने होला। अथवा आफै अध्यक्ष भए पनि केपी ओली उपाध्यक्षमा लगेर उसलाई राख्छन् र पछि निमित्त दिएर हुन्छ, कार्यवाहक दिएर के गरेर चलाएर सट्टसँगले आफू राष्ट्रपति उतातिर जान्छ। तर लास्ट इच्छा केपी ओलीको राष्ट्रपति हुने छ, त्यो इच्छा विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाए मात्रै पुरा हुन्छ, त पार्टी अध्यक्ष बनाए मात्रै उनको पुरा हुन्छ, अरूले पुरा हुन दिँदैनन्। किनभनेदेखि उनी राष्ट्रपति हुनलाई नेकपा हुनुपर्ने छ। नेकपा बनाउनलाई विद्यादेवी भण्डारी नै एउटा उपयुक्त पात्र भनेर चाइनाले घोषणा गरिदिइसक्यो। यो अवस्थामा केपी ओलीले पनि कहिलेकाहीँ के गर्नुपर्छ भने एक स्टेप पछाडि सरेर तपाईँ पार्टी अध्यक्ष लिएर राष्ट्रपति पदमा प्रश्न चिन्ह लगाउने हो कि पार्टी अध्यक्ष सर्लक्क छोडेर राष्ट्रपति पदमा चाहिँ टिकमार्क लगाउने हो? स्योर सर्ट यो चाहिँ अब उनको राजनीति गर्नेमा सम्झिनु, रातभरि पढ्छन् र 2 घन्टा 2 बजीसम्म सम्झिनुहोस्। तपाईँको दुईवटा अप्सन छ, तपाईँ पार्टी अध्यक्ष भएर राष्ट्रपति भनेको के हो के हो बनाएर प्रश्न चिन्ह बनाउने हो कि पार्टी अध्यक्ष विद्यादेवी भण्डारीलाई छोडिदिने घोषणा गरेर राष्ट्रपति चाहिँ स्योर सर्ट भनेर टिकमार्क लगाउने हो। यो दुईवटा मध्ये एउटा अप्सन चुन्ने अधिकार के अरे तपाईँलाई छ। केपी ओलीजी जे गर्नुहुन्छ गर्नुहोस्, मेरो भनाइ मान्नुहुन्छ भने पार्टी अध्यक्ष विद्यादेवी भण्डारी छोडिदिनुहोस्, तपाईँ अब राष्ट्रपतिको लागि ब्याकग्राउन्ड बनाएर तयार भएर बस्नुहोस्, यसमै तपाईँको भलाइ छ। एउटा शुभचिन्तकको हैसियतले भनिदिएको। अब मान्नुहुन्न भने के हुन्छ? ओह्रालो लाग्यो कसलाई अरे के अरे गोरुलाई राम राम भन्न सकिन्छ, काँध लाएर थेक्न सकिँदैन।
डाक्टर साहब, अब नेताहरू जो जसरी आए पनि, जसले जस्ता अभिव्यक्ति दिए पनि, यो 60 वर्षे राजनीति, लोकतान्त्रिक राजनीतिको र दलहरूको इतिहास, राजनीतिक सङ्घर्षको इतिहास सबै कुरा हेर्ने र शासन सत्ताको उहाँहरूले गरेका काम कारबाहीलाई हेर्ने हो भने अब को नेता के भन्ने कुराको परिचय त्यति बाहिर आउन बाँकी छैन। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै सबै कुरा लगभग एक्सपोज भइसकेको छ। जनआन्दोलन कसरी भयो, जनयुद्ध कसरी भयो, 7 सालको क्रान्ति कसरी भयो, नेताको कसरी टाइअप भएर बसे, कसले कसलाई कसरी तालिम दियो, ती कसले कसरी हतियार दियो, कसरी नेपाल र नेपालीको एउटा परिवेशलाई खलबल्याउने कुराहरू कसरी भए, यसका आन्तरिक र बाह्य पाटाहरू र यसका राजनीतिक महत्त्वाकांक्षाहरू के थिए भन्ने कुरा लगभग अब केही पनि छिपेको छैन। अलिअलि अक्षर चिन्नेहरू र पुस्तक पढ्ने बानी भएकाहरूले यो सबै कुरा थाहा पाइसकेका छन्।
थाहा पाइसक्यो।
अब योबाट हुँदैन, यी एक्सपायर भइसके, डेट एक्सपायर भएका औषधि हुन्। अब नयाँ औषधि नयाँ अध्ययनका साथ अगाडि आउनुपर्छ भन्ने खालको अपेक्षा राख्ने मान्छेहरूको सङ्ख्या पनि छ अहिले। त्यसैको उपजको रूपमा स्वतन्त्रहरू आए स्थानीय निर्वाचनमा, कतिपय प्रतिनिधि सभामा पनि आए। तर अहिले स्थानीय निकायमा सबभन्दा कमजोर चाहिँ ती जो स्वतन्त्र भएर आए उनीहरू हुन् भन्ने खालको सन्देश गइराखेको छ। किनभने सरकारको संविधानले, कानुनले तोके बमोजिम समयमा उनीहरूले बजेट ल्याउन सकेनन्, संविधानले निर्दिष्ट गरेको अधिकारको पनि उपयोग गर्न सकेनन्। त्यसकारण यी असफल भए। हेऱ्यौ त स्वतन्त्र ल्यायो भने कस्तो हुन्छ भन्ने खालको एउटा देखाउने मुखौटोको रूपमा अहिले स्वतन्त्र विशेष गरी काठमाडौँ र धरानका मेयरहरूलाई बनाइएको छ। के भन्नुहुन्छ यो बजेट समयमा आउन नसक्नु र स्वतन्त्रहरूको मुखौटो यस्तो हुन्छ भनेर दलहरू जसरी भन्न खोजिराखेका छन्, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यसमा सबभन्दा पहिले म कसलाई भन्छु भने जसले स्थानीय सरकार सञ्चालन 2074 बनायो नि, त्यो बनाउने त म विजय मिश्र तपाईँ त होइन, सांसदहरूले बनाएको हुन्, संसदबाट बन्छ नि ऐनहरू। त्यो ऐन बनाउँदाखेरि 10 गते असारमा बजेट पास भएन भने विकल्प के भनेर त्यहाँ लेख्नु पर्दैन?
छैन।
अनि त्यो त तिनीहरू गल्ती त तिनीहरूको हो नि।
अनि संविधानको कार्यान्वयन भएन, संविधानले दिएको अधिकारको सदुपयोग भएन।
विकल्प बिनाको संविधान हुन्छ त अनिखेर? विकल्प संविधानमा विकल्प राख्नु पऱ्यो नि त, ऐनमा त विकल्प राख्नु पऱ्यो नि त। यस्तो भयो भने यसरी गरिनेछ, छैन। अब त्यही तपाईँले मेयरले गर्न सकेन भने प्रमुख प्रशासक अधिकारीले गर्न सक्नेछ, अथवा उपमेयरले गर्न सक्छ, अथवा बहुमतबाट गरेर कसैले गरेर यसो गर्ने केही न केही विकल्प राख्नु नि। विकल्प नराखे हामीले जे गर्दै हुन्छ भन्ने घमण्ड पाराले बनाएको।
यो किन आएन, यो बजेट किन नआएको हो तपाईँको विचार?
बजेट नआएको त तपाईँले बजेट ल्याउने उपमेयरले हो, मेयरले बजेट ल्याउने होइन। अनि उपमेयरलाई सोध्नु पऱ्यो क्या मेयरलाई गाली गरेर हुन्छ। अनि त्यहाँबाट ल्याउने त्यहाँ संविधानमा हेर्नुहोस् त के त्यो स्थानीय सरकार सञ्चालन 2074मा बजेट उपमेयर ल्याउनुपर्छ भनेको छ। अब उपमेयरलाई आदेश गयो होला, यसलाई चाहिँ बदनाम गर्नुपर्छ, यसले बजेट ल्याउन सक्छ, यसलाई बदनाम गरेर यिनीहरूलाई निलम्बन गरेर तिमीलाई नै कार्यवाहक बनाउने हो पछि भनेर केही गर्ने होला। अब यत्रो भएपछि आएको छैन, संविधानमा विकल्प छैन। वकिलहरू के भन्छन् त वरिष्ठ वकिलहरूलाई? अब त्यो संविधान त्यो ऐन बनाउनेका जो ड्राफ्टकर्ताहरू थिए तिनीहरूलाई पो गाली गर्नु, कस्ता मान्छेहरू छ तिमीहरू, भविष्यमा त्यो असार 10 गते ल्याउन सकेन भने के त्यो सोचेकै रहेनछ। भनेपछि के गर्नु पर्थ्यो भनेदेखि बनाउने मान्छेले पनि कपी पेस्ट गरे। ठुलो हृदयको मान्छे रहिरहन्छ क्या नेताहरू। नेता भनेको भगवान् हुन्, यिनीहरू सबै कुरा राम्रै गर्छन् भनेर सोच्ने मान्छेले त्यो ड्राफ्ट बनायो। तर नेता भनेका खुरापात हुन्, नेता भनेको भ्रष्टाचारी हुन्, यहाँ भ्रष्टाचार गर्नलाई नेतागिरी गर्दैछन् मान्छेले भन्ने कुरा त्यो ड्राफ्ट बनाउने मान्छेले बुझेन, जसले गर्दाखेरि ऐन कानुन र संविधानमै कमजोरी भयो। अहिले बरु उसलाई धन्यवाद दिनुहोस्, रवि लामिछानेले यो संविधान परिमार्जन गर्नुपर्छ भनेर बल्ल घैँटोमा घाम लागेछ, अलिकति भए पनि त्यो भित्र पसेछ। एक लाइन त लेखे, तर त्यो पनि फेरि भेग तरिकाले लेखे क्या, नेपालको संविधान के अरे समाजवाद उन्मुख हुन्छ भनेर लेखिदिए जस्तो। उसले के भने भनेदेखि कार्यकारीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भने, तर को कार्यकारी, प्रधानमन्त्री कि राष्ट्रपति, त्यो चाहिँ भनेको छैनन्। फेरि यस्तो काइते कुरा गऱ्यो भने चाहिँ पत्रकारले पत्रकारको भाषा त सर्वसाधारण मान्छेले बुझ्ने भाषामा लेख्नु पऱ्यो नि त। पत्रकारिता गरेको मान्छे हेर्नु, उसले चाहिँ कार्यकारीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ अरे, तर त्यो राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री भन्ने कुरा त्यो उसले बोलेका छैनन्। यदि नबोलेपछि त्यो सुनेर के गर्नु? बरु धन्न, बरु प्रचण्ड धन्यवाद दिनु, कुनै कार्यकारी राष्ट्रपतिको लागि भनेर लड्दैछ भनेर त भन्छन्। तिनले पनि भन्नु पऱ्यो कि म कार्यकारी राष्ट्रपतिको लागि हो कि म कार्यकारी प्रधानमन्त्रीको लागि हो, राजाले संवैधानिक चाहियो भन्न खोजेको भने त्यो भन्नुहोस्। यो पनि नभन्ने, ऊ पनि नभन्ने, बिचको कुरा गर्ने, मान्छेलाई बेकुफ बनाउने, अनि नटवरलाल प्रवृत्ति देखाएर हुन्छ।
डाक्टर साहब, अब यो खालको अन्यलता छ स्थानीय सरकारदेखि प्रदेश सरकारको त कुरै नगरौँ, अब कति ठाउँमा बजेट आयो, कतिमा आउन बाँकी छ, कति विवाद भइरहेछन्, बजेट च्यात्ने काम तलदेखि माथिसम्म, माथिदेखि तलसम्म भइराखेको छ। यी सबै कुरा डाक्टर साहबले निहालिराख्नु भएको छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जे अवस्था देखिएको छ नि भाँडभैलो, बजेटमा चित्त बुझ्दैन, नेतृत्वसँग चित्त बुझ्दैन, दलहरू आन्तरिक किचलोमा छन्, आन्तरिक र बाह्य राजनीतिक परिस्थिति पनि अनुकूल छैन, छिमेकीहरूको विश्वास छैन, अन्तर्राष्ट्रिय समर्थन र एडहरू पनि अब बन्द हुने कुरा छ, ब्ल्याक लिस्ट ग्रे लिस्टका कुरा चर्चा भइराखेकै छन्। यी यावत ज्वलन्त अँध्यारा चित्रहरू हाम्रो अगाडि छन्। अब विकल्प के हुन्छ के भन्ने कुराको ठुलो जिज्ञासा छ, बताइदिनुहोस् न, अब विकल्प के हुन्छ के?
यसो त्यो चाहिँ के, त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भने नि, यो सबै कुरा प्रक्रियामा गएको हुन्छ होइन। अब प्रक्रियामा गएपछि आज 13 गते भयो, भोलि 14 गते हुन्छ, पर्सि 15 गते हुन्छ, असार मसान्त सुरु हुन्छ, तलब खाने व्यवस्था गरिहाल्छन् होइन, कर्मचारीहरूले कमिसन ठाउँमा फेरि भइहाल्छ। अब यो सकियो भन्ने चाहिँ नसोचौँ, किनभने संसारमा असम्भव केही छैन है। संसारमा असम्भव, त्यही त, त्यही मैले विकल्प
होइन, मैले राजनीतिक विकल्पको कुरा गरेको डाक्टर साहब, यो प्राविधिक विकल्प भन्दा पनि यसको राजनीतिक विकल्प के होला भन्ने कुरा
राजनीतिक विकल्प के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने स्वतन्त्र भएपछि खतम भयो भन्ने तपाईँले सेन्स ल्याउनु भयो, तर मैले के सेन्स लाउँछु भने स्वतन्त्र होइन, म त्यही त त्यो सेन्स लगाएँ भन्नुभयो, तर म के सेन्स लाउँछु भने के ठेगान अब आउने स्थानीय चुनावमा जनताले सबै स्वतन्त्र जिताउनु पर्ने रहेछ, अनि सजिलो हुने रहेछ, अनि बालेन जस्तो मान्छे आउने रहेछन्, नत्र फेरि राजनीतिक पार्टी जिताउँदाखेरि त त्यो त अप्ठ्यारो पार्दो रहेछ।
होइन, त्यस्तो भनिँदैछ यहाँ भन्ने कुरा।
त्यसै यसपालि वडा सदस्यदेखि सबै हराओ है पार्टीलाई भनेर फेरि त्यो पनि हुन चल्न सक्छ नि त। पार्टीलाई वडा सदस्यदेखि हराओ, सबै स्वतन्त्र जिताओ भनेर एउटा अभियान चलिदियो भने त फेरि अनि लास्टमा के हुन्छ, म विजय मिश्रले पहिले भन्ने गरेको छु, स्थानीय चुनाव राजनीतिक पार्टीका आधारमा नगर, स्वतन्त्रमय चुनाव गराऊ भने हामी त त्यो सिद्धान्तमा हिँडिरहेको छौँ नि त। अनि त्यो कुरा लागु हुन सक्छ। हेर्नुहोस् यहाँ दुईवटालाई अप्ठ्यारो पार्दाखेरि उसलाई अब मैले पेलेँ भनेर नसोच्नुहोस्, स्वतन्त्र मात्रै उम्मेदवार उठ्न पाउने गरी कानुनै पनि बन्न सक्छ, त्यो स्थिति पनि आउन सक्छ। तर जनताले हिम्मत गर्नु पर्यो, किनभनेदेखि संविधानभन्दा माथि जनता छन्, जनता नभए देश रहँदैन। त्यो रुख बिरुवालाई जनावरलाई शासन सञ्चालन गर्न प्रधानमन्त्री चाहिएको होइन, जनता छन् त्यो तब त्यो देश छ। यो भएपछि के भन्छ भने जनता जाग्नु पर्ने छ। अहिले मौसम असार महिना लागेछ, खेतीपाती गर्नुहोस्, के अरे तपाईँले माना रोपेर मुरी फैलाउने बेला छ, हो तपाईँहरूले खेतीपाती गर्नुहोस्, तर जब तपाईँहरूलाई फुर्सद हुन्छ तपाईँहरूले हलो जोत्ता जोत्दै पनि मोबाइल चलाउनु भएको छ भने त्यहाँनिर जुन कुरामा विरोध लाग्छ त्यसमा विरोध जनाइहाल्नुहोस्, नछोड्नुहोस्। सोसियल मिडियालाई सशक्त रूपमा प्रयोग गर्नुहोस् र देशमा कायापलट गर्नको लागि अगाडि बढ्नुभयो भने हुन्छ, होइन भने त हुन्छ प्रसाद धेरै छन् नेपालीहरू, तपाईँ पनि हुन्छ प्रसाद मात्रै गन्ती हुन्छ भनेदेखि जस्तो छ त्यस्तो टल्छ। मनको लड्डु घिउ साएर बस्नुहोस्, उमेर जान्छ अनि दाह संस्कार हुन्छ, अनि अर्को फेरि जन्मिन्छ, त्यस्तै हुन्छ। देश कुन दिन कोल्याप्स हुन्छ थाहा छैन। यो स्थिति चाहिँ सिर्जना हुने स्थिति छ। यदि जनता जागेन भने, किन नेताहरूबाट अब केही हुँदैन भन्ने कुरा बुझिसक्यो। तपाईँले नयाँ नेता खोजेको तपाईँले हेर्नुभयो भने रवि लामिछानेबाट के पाउनुहुन्छ, टाइँ टाइँ फिस होइन। भनेपछि के हुन्छ भने अब यस्तो नेता खोज्नुहोस् जसले चाप्लुसी, स्याल प्रवृत्ति, नटवरलाल प्रवृत्ति, टिना हिरो स्टाइलको अथवा डनहरूबाट महाडन भएको होइन, तस्करहरूलाई संरक्षण गरेर कमिसन खाएर त्यो जुका जस्तो रगत चुसेका त्यस्ता क्यारेक्टर भएको मान्छेहरू को को हुन् त? अझ म त नयाँ कुरा के भन्दै थाहा छ, नेपालमा मृत्युदण्ड छैन, संविधानमा मृत्युदण्ड राख्नुपर्छ भनेर कसैले आह्वान गरिरहेछन्, मागिरहेछन्, अभियान चलिरहेछ, कतै कतै कार्यक्रम देख्छु म। तिनीहरूले बरु गर्नु पर्यो, तिनीहरूलाई सहयोग गर्नुहोस् जनता। यदि मृत्युदण्ड दिनु पर्यो भने कसलाई कसलाई दिनुपर्छ त्यो लिस्ट बनाइराख्नुहोस् अहिलेदेखि फेसबुकमा हालेर, यसलाई यसलाई चाहिँ मृत्युदण्डको आवश्यक छ है भनेर तपाईँको, किन जनदबाब भयो भने राम्रो हुन्छ। त्यो रविलाई छुटाउनको लागि साइन कलेक्सन गर्नुभन्दा बरु त्यो रमेश लेखकलाई कारवाही गर्नको लागि साइन कलेक्सन गरेको त्यो अथेन्टिक हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो क्या, त्यो गलत छ। अदालतमा परेको मुद्दालाई अदालतलाई प्रभावित पार्ने गरी केही गर्नुहुन्छ भने छ त, कानुन छ त, त्यो कानुन बनाउने विचार गर्नुहोस् त। तपाईँले त्यो रमेश लेखकलाई कारवाही गर्नुपर्ने भनेर साइन कलेक्सन गर्नुभएको म त्यसमा फेरि तपाईँको समर्थन गर्थेँ, तर तपाईँले के गर्नुभयो, एउटा एक थान रवि लामिछानेको लागि 20 थान सांसदहरू सती जाँदै हुनुहुन्छ। नेपालमा सती प्रथा उहिले अन्त भइसकेको, यो सती प्रथा फेरि सती प्रथा तपाईँहरू कायम गर्दै हुनुहुन्छ, यो गलत गर्दै हुनुहुन्छ। अब यस्तै मान्छे पछि नलाग्नुहोस् भनेको है मैले फेरि एकदम भन्छु सबैलाई, किन सत्य कुरा भन्दाखेरि यस्तो निष्पक्ष मान्छे जङ्गबहादुर खोज्नुहोस्, दुर्गा प्रसाई, सुनिल शर्माको अहिले कुरा आइरहेछ, हेर्नुहोस् कति राम्रो। अब यस्ता मान्छेहरूको इच्छा के हो, आकाङ्क्षा के हो, यो बुझ्नुहोस्। यस अनुसार अगाडि हिँड्नुभयो भने ठिकै छ, होइन भनेदेखि सबै जनता हुन्छ प्रसादहरू हुन्। भोटको बेलामा यसो दारू पानी खायो, रमाइलो गर्यो, अलिअलि पैसा पाइन्छ, भोट हालिदियो, जेसुकै होस् आफ्नो खेती कमाइ गर्नैपर्छ भन्ने सोच्नुहुन्छ भनेदेखि देश अब भड्खालमा परिसक्यो। किनभने देशमा प्रधानमन्त्रीको पनि एक भोट मात्रै दिने अधिकार छ र तपाईँ प्रत्येक नागरिकको पनि एक भोट बराबर मान्यता है। यो बराबर मान्यतामा छु भन्ने कुरा आफूलाई फिल गर्नु नै अबको आवश्यकता हो।
हवस् डाक्टर साहब, मतदानद्वारा मत बदल्ने कुरा र मत दिने कुराको सचेतताबाट नै अबको परिवर्तन र सुधारको बाटो खोजिनुपर्छ। त्यसका लागि जनता सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ भन्ने कुरा नै आजको हाम्रो छलफलको निष्कर्ष हो डाक्टर साहब, त्यही हो।
हो, त्यही हो।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।